दर्शकवृन्द नमस्कार। आजको सन्दर्भमा यहाँहरूलाई स्वागत छ। म कोमल दुलाल। दर्शकवृन्द, विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार विश्वमा वातावरण प्रदूषणका कारणले 23% मानिसको मृत्यु हुने गरेको छ। नेपालमा यसको विकराल अवस्था देखिएको छ। यसलाई न्यूनीकरण गर्नका लागि, वातावरण प्रदूषणलाई न्यूनीकरण गर्नका लागि के कस्ता उपायहरू छन् भन्ने विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्न गइरहेका छौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ वातावरणविद भूपेन्द्र दास। सर्वप्रथम उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ तपाईँलाई कार्यक्रम।
नमस्कार, धन्यवाद।
समग्रमा सुरुमा चाहिँ नेपालमा वातावरणको प्रदूषणको अवस्था चाहिँ कस्तो छ?
वातावरणको प्रदूषणको अवस्था खास सन्तोषजनक चाहिँ छैन। यसको कारण सोध्नुहुन्छ भने रिसोर्स कन्जम्सनको ट्रेन्ड चाहिँ धेरै बढिसकेको छ। जस्तै सवारी साधनकै परिप्रेक्ष्यमा हामी कुरा गरौँ, अहिलेसम्म नेपालमा चाहिँ 20 लाख जति सवारी साधन दर्ता भइसकेको हो र काठमाडौँ भ्यालीमा मात्र चाहिँ अथवा चाहिँ बागमती अञ्चलमा चाहिँ, पहिला चाहिँ बागमती अञ्चल भनिन्थ्यो, लगभग चाहिँ 40देखि 50% चाहिँ रेजिस्ट्रेसन भएको। त्यो भनेको जम्मा जति भेहिकल्स नेपालमा त्यसको लगभग आधी चाहिँ काठमाडौँ भ्यालीमै र यसको वरिपरि चाहिँ गुडिरहेका छन्।
जस्तै स्रोतहरू के के छन् वातावरण प्रदूषण गर्ने स्रोतहरू चाहिँ?
हो, जस्तै मैले त्यही भन्न गइरहेको थिएँ, यो एक नम्बरमा चाहिँ यातायात नै हो। अरू चाहिँ स्रोत भनेको चाहिँ जस्तै फोहोर मैला बालिनु, त्यसको सँगसँगै घरेलु पनि एउटा ठुलो सोर्स हो। इँटाभट्टा भयो, कृषि अवशेष बाल्नु, यो पाँचवटा जुन छन् यो मुख्य स्रोतहरू नेपालको परिप्रेक्ष्यमा हेरियो भने।
जस्तै यो प्रदूषण चाहिँ, जस्तै तपाईँले विभिन्न किसिमका प्रदूषणहरू हुन्छन्, जस्तै नेपालमा चाहिँ प्रदूषणको सबभन्दा ठुलो समस्या चाहिँ के हो? जस्तै कुन क्षेत्रमा चाहिँ सबैभन्दा बढी समस्या देखिएको छ?
सबभन्दा बढी समस्या देखिएको भनेको चाहिँ यो यातायात र कन्स्ट्रक्सन, यो दुईटा चाहिँ मेन समस्यालाई कन्ट्रोल गर्न अलिक गाह्रो नै देखिन्छ।
जस्तै पाकिस्तान चाहिँ वातावरणको हिसाबले त्यहाँ हावाको हिसाबले भन्ने हो भने सबैभन्दा प्रदूषण सहरै भन्ने विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्कमा हामी भेट्न सक्छौँ भने नेपालमा चाहिँ अरू हावाभन्दा पनि अरू के के कारणहरू हुन सक्छन्? जस्तै तपाईँले एउटा के भन्नुभयो भने सवारी, पुराना सवारीहरूको कारणले गर्दाखेरि पनि प्रदूषण भइरहेको छ, अन्य अन्य कारणले पनि प्रदूषण भइरहेको छ। त्यो बाहेक पनि अरू केही कारणहरू छन्?
छ नेपालमा। एउटा त हेर्नुहोस्, सबभन्दा पहिला एउटा चाहिँ हाम्रो घरायसी प्रदूषण छ, अर्को एउटा ट्रान्सबाउन्ड्री भन्छ, ट्रान्सबाउन्ड्री पल्युटेन्ट्स, यो भनेको विदेशबाट आउने हो। जस्तै नेपालको परिप्रेक्ष्यमा हेर्ने हो भने इन्डियाको हरियाणा, पन्जाबबाट त्यहाँ जुन कृषि अवशेष जुन बालिन्छ त्यहाँ त्यसको पल्युटेन्ट्सहरू चाहिँ नेपालमा आइन्छ। जस्तै लुम्बिनी भयो, इभन काठमाडौँको तपाईँको चाहिँ खोला नालाको छेउमा जानुहुन्छ भने देख्नुहुन्छ यो त सेतो ठ्याक्कै एउटा शीतलहरी जस्तै भएको देख्नुहुन्छ, एकदम सेतो सेतो धुवाको लहर चाहिँ। त्यो भनेको वास्तवमा चाहिँ पल्युटेन्ट्स हो। भनेको एउटा चाहिँ आफ्नो पनि हो, आफै एउटा चाहिँ निकाल्छ, उत्सर्जन गर्छ र अरू चाहिँ विदेशबाट पनि भित्राइन्छ।
जस्तै यो पुरानो गाडीहरूको कुराकानी गर्दाखेरि चाहिँ जस्तै मापदण्ड अनुसार जस्तै पुराना गाडीहरू नेपालमा भित्रिन्छन्, जस्तै यो तेलको पनि जुन युरो 3, 4, 5 जुन मापदण्ड बनाइएको छ त्यसले पनि प्रदूषण बढाइरहेको छ।
वास्तवमा हेर्ने हो, म यसको लागि अलि विदेशको केही उदाहरण लिन्छु म, अनि सजिलो हुन्छ हाम्रो नेपालको परिप्रेक्ष्यमा कुरा गर्नलाई। जस्तै युरोपमा चाहिँ युरो 6 भेहिकल्सहरू गुडिरहेका छन्। त्यो भनेको अति इफिसियन्ट भनेको टेक्नोलोजी हो त्यो भेहिकल्स भनेको, त्यसबाट धुवाँ एकदम कम निस्किन्छ। जस्तै चाइनामा हेऱ्यो भने अहिले युरो 4 युरो 5 चाहिँ गुडिरहेका छन्। इभन इन्डियामा हेरौँ न, युरो 3बाट युरो 4मा चाहिँ मुभ गर्दैछन्। हाम्रो देशमा अहिले पनि विडम्बना छ कि युरो 3 को त कुरै नगरौँ, युरो 2 युरो 1मा अझै पनि हामी चाहिँ निर्भर छौँ। र जति तपाईँको जति युरोको ग्रेड बढ्छ नि, जस्तै 1देखि 5सम्म 6सम्म जुन मैले भने त्यति राम्रो इफिसियन्ट टेक्नोलोजी हो। हामी अहिले पनि पुराना टेक्नोलोजी युज गरिरहेका छौँ र यसले गर्दा के हुन्छ, तेलको खपत बढी हुने र अर्को कुरा चाहिँ एउटा रिपेयरिङ एन्ड मेन्टेनेन्स पनि टाइमली नहुने। यसले गर्दा के हुन्छ, तपाईँको बढी चाहिँ धुवा निकाल्छ, इमिसन बढी हुन्छ।
जस्तै काठमाडौँमा त यो देखियो, जस्तै अब गाउँघरमा चाहिँ कसरी चाहिँ प्रदूषण बढिरहेको छ त?
गाउँघरको मेन सोर्स भनेको एउटा आफ्नो आन्तरिक पनि हो, जस्तै घरायसी इन्धन प्रयोग गर्ने, जस्तै कोइला हुन्छ, दाउरा हुन्छ, अनि कृषि अवशेष भयो, मट्टीतेलहरू भयो, एलपिजी ग्यासहरू भयो, एउटा त्यो कारणले गर्दा चाहिँ हुने भयो। त्यसमा थप हुने भनेको चाहिँ जुन मैले ट्रान्सबाउन्ड्री इफेक्ट भने, जुन बाहिरबाट विदेशबाट आएको हुन्छ त्यसमा पनि मिश्रित भइदिन्छ। दुइटैको मिश्रित भएपछि यसको के हुन्छ, डेन्सिटी बढ्ने हो, भोल्युमेट्रिक डेन्सिटी बढ्ने हो इमिसन्स।
जस्तै पछिल्लो समयमा के पनि देख्यो भने जस्तै काठमाडौँ उपत्यकामा फोहोरहरू जति थुप्रेका छन् त्यसमा चाहिँ आग लागि लगाउने चलन, आगो लगाएर बाल्ने चलन देखिया छ धेरै। अब त्यसले कतिको प्रदूषण गराइरहेको छ?
अहिले भर्खरै हामीले 2016लाई केन्द्रित मानेर एउटा अध्ययन गर्यो। हामीले यो काठमाडौँ भेलीको चाहिँ फर्स्ट टाइम चाहिँ हामीले चाहिँ एउटा इनडेप्थ स्टडी गर्यो, वेस्ट बर्निङको स्ट्याटस के छ भनेर हामीले काठमाडौँ, ललितपुर, भक्तपुर, मध्यपुर, ठिमी र किर्तिपुरको अनुसन्धान गर्यो। यसबाट के देखियो भने एक दिनमा 5 मेट्रिक टन जति फोहोर उत्पादन हुन्छ यो 5वटा नगरपालिकाको। त्यसमध्येमा 3% अर्थात् 20 मेट्रिक टन्स पर डे चाहिँ बालिन्छ र वर्षको हेर्ने हो भने 7400 मेट्रिक टन्स बालिन्छ। यसको मेन बाल्ने यसको जुन प्रविधि छ भनेको एउटा कमन प्र्याक्टिस हो कि मान्छेलाई कस्तो भइसक्यो, यदि हामीले चाहिँ फोहोर बाल्यो भने न्यूनीकरण हुन्छ, इफेक्टसँग उसलाई केही मतलब छैन, कति यसलाई चाहिँ इम्प्याक्ट हुन्छ त्यो मतलब छैन, तर यो बाल्यो भने फोहोर चाहिँ घट्छ। अर्को कुरा जहाँ चाहिँ पैसा तिर्नुपर्छ 300 350 पर महिना, त्यो पनि तिर्नु पर्दैन भने एउटा चाहिँ यस कारणले गर्दा नै मलाई लाग्छ, जहाँसम्म लाग्छ एउटा कमन प्र्याक्टिस भइसकेको हो काठमाडौँमा पनि र ट्रेन्ड चाहिँ बढ्दै गएको छ। र यसमा सरकारी निकायहरूले पनि त्यति एक्सन लिएको छैन, अझै पनि लिएको छैन। टाइमली कुनै कुनै बेलामा चाहिँ पत्र पत्रिकामा त निकाल्छ होइन, दण्ड जरिवानाको कुरा त निकाल्छ, तर इफेक्टिभ भएन।
जस्तै त्यो तपाईँले त्यो कुराकानी गर्नु, सरकारको कार्यान्वयन त फितलो छ भन्ने कुराकानी गर्नुभयो। जस्तै अब त्यो प्रदूषणले चाहिँ मान्छेलाई कस्तो खालको असर पुर्याउँछ त, त्यसले भविष्यमा कस्तो खालको असर देखिएको छ, तपाईँहरूले त अध्ययन गर्नुभएको छ, रिसर्च गर्नुभएको छ, कस्तो खालको देखिया छ?
हजुर, खास गरी दुई किसिमको असर चाहिँ हुन्छ। एउटा त यसले के गर्छ भनेको हरित गृह ग्यास उत्सर्जन गर्छ, अर्को चाहिँ हेल्थ इम्प्याक्ट गराउँछ। हरित गृह ग्यास भनेको जस्तै कार्बन डाइअक्साइड भयो, मिथेन भयो, नाइट्रस अक्साइड, अरू छन् होइन, यी तिनवटा चाहिँ मेन हो। यसले गर्दा के हुन्छ, पृथ्वीको तापक्रम बढाउँछ। यो तापक्रम बढ्नु भनेको जलवायु परिवर्तन हुने हो, एउटा त्यो इफेक्ट भयो। यदि हामी फोहोर मैलालाई बालेनौँ भने पनि यो कुहेर जान्छ, कुहेर गएपछि के हुन्छ, एउटा मिथेन निस्किन्छ, मिथेन भने ग्यास निस्किन्छ, यसले गर्दा पनि जलवायु परिवर्तन हुन्छ। र मानौँ एउटा यो दुईटालाई हामीले एकछिनले छोड्यो भने पनि, एकछिन बिर्स्यो भने पनि हेल्थ इफेक्टको कुरा अब आउँछ। हेल्थ इफेक्टमा जस्तै के छ भने जस्तै विभिन्न किसिमका रोगहरू लाग्ने, जस्तै सास सम्बन्धी रोग, मुटु रोग, त्यसपछि क्यान्सर्स, बच्चाहरू पनि अपाङ्ग भएर जन्मिन्छ, अहिले नयाँ नयाँ अध्ययनले पुष्टि गरिरहेछ। भने यिनै बढी, यो दुईटामै बढी हामीले चाहिँ अहिले केन्द्रित छौँ अध्ययनमा चाहिँ।
जस्तै बच्चाहरूमा चाहिँ श्वास प्रश्वासभन्दा बाहेक अरू पनि केही समस्याहरू देखिन्छ, कस्तो कस्तो रोगहरू देखिया छ अहिले?
रोगहरू भनेको चाहिँ खास चाहिँ यिनै हो जुन मैले भने नि, अहिले भर्खरै तपाईँको गार्डनले चाहिँ निकालेको एउटा प्रतिवेदन चाहिँ, त्यसमा के देखिन्छ भनेको जस्तो स्टुलमा पनि चाहिँ माइक्रोप्लास्टिक भेटियो अरे, भर्खरै 2-3 दिन अगाडिको कुरा हो। र योभन्दा अगाडि प्लासेन्टा भनेको जस्तै जुन गर्भवती महिलाहरूमा पनि चाहिँ माइक्रोप्लास्टिक गयो भने त्यो बच्चालाई इफेक्ट गर्छ। इभन तपाईँको चाहिँ गर्भवती महिला चाहिँ यदि फोहोर बालेको एरियामा यदि बसेको छ र कन्टिन्युसली राम्रोसँग बसेको छ भने बच्चा अपाङ्ग भएर जन्मिन सक्छ भनेर अहिले अध्ययनहरूबाट चाहिँ पुष्टि भइरहेको छ।
जस्तै अब यो सचेतनाको लागि चाहिँ कार्यक्रमहरू कहाँसम्म पुगेको छ, सरकारी कार्यक्रमहरू प्रभावकारी छ कि छैन, के छ अहिलेको स्थिति चाहिँ?
प्रभावकारी भन्दा चाहिँ म त्यसलाई चाहिँ खास गरी सी ग्रेड नै भन्छु। खासै चाहिँ अब जस्ट ओके भनौँ यसलाई, हामीले गुड, भेरी गुड, एक्सिलेन्टसम्म हुन बाँकी नै छ होइन, त्यतिसम्म हामीले पुगेका छैनौँ। हो, सरकारी निकायहरूबाट चाहिँ कहिलेकाहीँ अवेरनेस प्रोग्रामहरू त हुन्छ, नहुने होइन। अब जस्तो फोहोर बाल्यो भने होइन विभिन्न किसिमको रोगहरू लाग्ने, प्लस वायुमण्डललाई बिगार्छ भने विभिन्न मिडियामा चाहिँ यसको चाहिँ अहिले एकदम एडभर्टिजमेन्ट भनौँ न भइरहेछ, तर इफेक्टिभली यसको एक्सन ओरिएन्टेड चाहिँ काम भएको छैन कि। जति हामीले कराए पनि, जति जे गरे पनि, अहिले हामी यहाँबाट स्टुडियोबाट बाहिर जाउँ, हामीले फोहोर बालेको जुन छ नि पाइल्सहरू धेरै भेट्छौँ, हामी विभिन्न पत्र पत्रिकाबाट पनि अवेर गरिरहेको छौँ, तर चाहिँ यसको चाहिँ वास्तवमा एक्सन कहाँ भयो त, कहाँ छन् त, नगरपालिकाहरूले के गरिरहेछन् त? उनीहरूको पनि पोलिसी छ, मापदण्ड छ उनीहरूलाई पनि, जस्तै कारवाही गर्न सक्ने, जेलसम्म हाल्न सकिन्छ भनेर उनीहरूको त मापदण्डैमा छ, तर खोइ त एक्सन ओरिएन्टेड भएको खोइ त।
त्यो नहुनुको कारण चाहिँ के होला?
एउटा यदि पोलिटिकली हेरियो भने हेर्नुहोस्, पोलिटिकली हेरियो भने त्यहाँ चाहिँ यो सबै चाहिँ आन्तरिक चिजहरू, जस्तै यदि मैले चाहिँ कसैले कारवाही गरेँ भने भोलि मलाई भोट देला कि नदेला, 2 दिन थुनामा राख्यो भने एकजनाले मात्र होइन, पुरै कम्युनिटीलाई नै बिगारिदिएला कि एउटा डर त्रास पनि छ एउटा। अर्को कुरा के छ भनेको हाम्रो कमन प्र्याक्टिस भनौँ न, जस्तै अब सोसियो इकोनोमिकली हेरियो भने नेपालको पोभर्टी लाइनभन्दा अहिले पनि हामी धेरै धेरै जसो भनौँ पपुलेसन भनेको पोभर्टी लाइनमा बिलो नै छन्। तिनीहरूलाई चाहिँ 350 रुपियाँ तिर्ने महिनाको क्यापेसिटी छैन। उनीहरूलाई कुनै विकल्पै छैन कि कुनै फोहोर मैला सङ्कलन गर्ने कुनै अब गाडी आयो भने तिनीहरूलाई दिने। उनीहरूले ती मात्र सोध्छन्, हामीले फोहोर बाल्यो अथवा चाहिँ डम्पिङ गर्यो भने फोहोर घट्छ भने त्यो मेन्टालिटी भइसक्यो। भने म के भन्छु, यसलाई एउटा कमन प्र्याक्टिस भइसक्यो होइन, यसलाई हटाउनलाई सजिलो छैन।
जस्तै अब अरू चाहिँ जस्तै त्यो सजिलो त छैन, जस्तै अब तत्कालै चाहिँ गर्न सकिने के के कामहरू हुन सक्छन् त?
एक नम्बरमा त सबभन्दा पहिला हामीसँग कार्ययोजना छैन। हामीले सोलिड वेस्ट म्यानेजमेन्ट एक्ट 2011 को त छ होइन, तर त्यसको चाहिँ खासै चाहिँ प्रभाव परेको त्यस्तो देखिँदैन होइन, त्यस्तो भएको मलाई लाग्दैन। मतलब मैले के भन्न खोजेको भने एक किसिमको तपाईँको चाहिँ कार्ययोजना छैन। हाम्रो सोलिड वेस्ट म्यानेजमेन्ट स्ट्राटेजी हुनु पर्यो कि पोलिसी मात्र भएर हुँदैन कि तपाईँ एक्सन ओरिएन्टेड हुनलाई त तपाईँले स्ट्राटेजी बनाउनु पर्यो होइन। त्यो चाहिँ हाम्रो अहिले पनि अभाव छ।
भनेपछि तपाईँले भनेअनुसार त अब 10 वर्ष पछाडि त विकराल स्थिति पो देखिने भयो।
आउँछ नि, तपाईँले हेर्दै हुनुहुन्छ नि, यो सिस्डो ल्यान्डफिल साइटको हेर्नुहोस् न, सिस्डो ल्यान्डफिल साइटको यसको आयु त लगभग 10 वर्षै अगाडि नै सकिसक्यो नि, तर अहिले पनि थुपारिरहेछ नि, फोहोर त्यहीँ थुपारिरहेछ। त्यहाँ हेर्नुहुन्छ, त्यहाँ गएर कति तपाईँको चाहिँ सोइल पल्युसन भइरहेछ, वरिपरिको ल्यान्ड कन्टामिनेसन भइरहेछ।
जस्तै अरू अरू देशमा जस्तै प्रदूषणलाई न्यूनीकरण गर्नका लागि कस्ता कस्ताहरू उपायहरू उनीहरूले अपनाएका छन्, तपाईँहरूसँग त्यस्तो केही देखिन्छ?
छ हजुर। एउटा मेरो प्रतिवेदन फेरि चाँडै आउँदैछ 1-2 महिनामा, त्यो चाहिँ खास भेहिकल पोलिसीको बारेमा हाइलाइट गरेको छ र म भन्छु खास दुई तिनवटा कन्ट्रीको रिफरेन्स लिएर म भन्छु। जस्तै तपाईँको चाहिँ युरोपमा हेरियो भने युरो 6 क्वालिटी फ्युल युज गर्छ, चाइनामा हेरियो भने युरो 5 युरो 4 क्वालिटी फ्युल युज गर्छ र इभन इन्डियामा 3 युरो 3 युरो 4। त्यो भने के हो भने सल्फर कन्टेन्टमा घटाएको छ। सल्फर कन्टेन्ट फर इक्जाम्पल चाहिँ तपाईँको चाहिँ 10 वर्ष अगाडि चाहिँ चाइनामा चाहिँ तपाईँ 350 ppm थियो, इभन युरोमा 350 ppm थियो, त्यो झारेर अहिले चाहिँ युरोपमा त 10 ppm झारिसक्यो, चाइनामा 50 ppmसम्म झारिसक्यो। भने कति फास्ट ट्र्याकमा काम भइरहेछ त्यहाँ चाहिँ। एक नम्बर त फ्युल क्वालिटीको कुरा चाहिँ एकदम इम्प्रुभमेन्ट भएको छ विदेशमा। अर्को चाहिँ टेक्नोलोजी जस्तै युरो 6, युरो 5, युरो 4 त्यस्ता टेक्नोलोजी अपनाएको छ, त्यसले गर्दा त्यहाँ पनि इमिसनमा धेरै कमी आएको छ।
जस्तै चाइनाको कुराकानी गर्दाखेरि त उद्योग धन्दाबाट त्यहाँ धेरै प्रदूषण पनि भइरहेको छ, नेपालमा त अलिक त्यो त देखिया छैन, किनभने उद्योग धन्दाको त अलिक कमै मात्रामा भइरहेको छ प्रदूषण।
हजुर, त्यहाँ चाहिँ अब त्यहाँ त हुने हो, विश्वको परिप्रेक्ष्यमा हेऱ्यो भने यातायात चाहिँ 25% चाहिँ कन्ट्रिब्युट गरिरहेको छ। उद्योग धन्दा पनि आउँछ त्यतिकै लेभलमा लगाऊ त्यो पनि आउँछ। तर कुरा के छ भने त्यहाँ चाहिँ आफ्नो चाहिँ इन्टरनल पल्युसन बढी छ कि चाइनामा चाहिँ। हाम्रो नेपालमा के छ, इन्टरनल पनि छ र एउटा एक्सटर्नल जुन मैले ट्रान्सपोर्ट इफेक्ट भने मैले, त्यसको कारणले बढी इम्प्याक्ट हामीमा परिरहेको छ। फर इक्जाम्पललाई हुन् अहिले हाम्रो ग्लासियरहरू जुन मेल्टिङ भइरहेछ, सगरमाथाको जुन आइस कन्टेन्ट जति थियो त्यो घटिरहेछ होइन। भोलि पर्सि हाम्रो हाइड्रो पावरमा यसको पनि ठुलो इम्प्याक्ट पर्छ नि। हामीसँग त्यति इमिसन चाहिँ हामी गर्दैनौँ होइन जति विदेशबाट आउँछ कि, त्यो एउटा बुझिराख्नुपर्छ। हामी जति इमिसन्स कन्ट्रिब्युट गर्छौँ त्योभन्दा बढी चाहिँ विदेशबाट आएको छ र त्यसको इम्प्याक्ट झन् बढी विकराल रूपमा हामीमा परिरहेको छ।
भनेपछि यो सामान्य प्रदूषण चाहिँ त्यसो भएदेखि चाहिँ तपाईँले भन्नुभएको जस्तै हाम्रोमा धेरै वन जङ्गल छ, त्यो कारणले तिनीहरूले सोच्छन् पनि भन्न सकिन्छ।
हुन्छ, त्यो पनि एउटा हो। त्यसै कारणले गर्दा हामी बचेको पनि हो भन्न मिल्छ। किनभने हामीसँग एउटा के छ भने सिङ्क होइन, जति कार्बन डाइअक्साइड विदेशबाट निकाल्छ नि, डेभलपिङ कन्ट्रिज र डेभलप कन्ट्रिजबाट निकाल्छ नि, हामीसँग वन जङ्गल नभएको भए एउटा हामीलाई धेरै झन् असर चाहिँ बढी भइसकेको थियो होला। यसले गर्दा पनि के हुन्छ, CO2 चाहिँ बढी चाहिँ तान्छ कि, त्यसैले के हुन्छ हाम्रो नेपालको लागि मात्रै होइन विश्वकै कार्बन डाइअक्साइडको कन्टेन्टलाई घटाइरहेछ। त्यसमा उनीहरूले हामीलाई नेपाललाई धन्यवाद दिनैपर्छ।
भनेपछि वनलाई विनाश गर्नु भएन त्यसो भए, अब त्यसलाई चाहिँ झन् बढाउँदै लैजाने एक नम्बरको कारण त्यो भयो।
भएन भएन, बडा हो। तर एउटा समस्या पनि छ हामीलाई वन, यसको मतलब होइन कि पुरै देशभरि वन जङ्गलले बनाइदिने अनि इन्डस्ट्रीलाई चाहिँ घटाइदिने, किनभने इन्फ्रास्ट्रक्चर पनि हुनु पर्यो। ब्यालेन्स रूपमा चाहिँ हामीले गर्नुपर्छ। विकसित राष्ट्रहरूले के गर्छ, वन जङ्गल चाहिँ मतलब क्लियर गर्छन्, अनि हामी जस्तो जुन अहिले डेभलपिङ कन्ट्रिजहरूलाई चाहिँ तिमीहरू वन जङ्गल बचाऊ भनेर भन्यो भने त हामीभन्दा धेरै अगाडि हुन्छ नि त तिनीहरू।
त्यसैले हामीले पनि यो कुरा सोच्नुपर्छ, वन जङ्गल पनि बचाउनुपर्छ र त्यो सँगैसँगै हामीले चाहिँ डेभलपमेन्ट पनि सिनेरियो चाहिँ बढाउनुपर्छ।
जस्तै अब यो फोहोरबाट हुने प्रदूषणलाई चाहिँ कसरी न्यूनीकरण गर्ने त त्यसो भए?
सबभन्दा पहिला के बुझ्नुपर्छ, एउटा चाहिँ म एउटा म्याथमेटिकल डिफिनेसन भन्छु एयर पल्युसनको। भनेर हामी डिफिनेसन चाहिँ भयो स्कुलदेखि धेरै अब लाइन टु लाइन चाहिँ अहिले घोक्ने बानी भइसकेको होइन। अहिले के छ भनेको सिम्पली हामी चाहिँ एयर पल्युसनले के भन्छ, air pollution is a function of weather and emissions. Weather र इमिसन्सकै इन्टरेक्सनले गर्दा एयर पल्युसन हुन्छ। हामीले वेदरलाई कन्ट्रोल गर्न सक्दैनौँ, तर हामीले इमिसनलाई कन्ट्रोल गर्न सक्छौँ। इमिसनलाई कन्ट्रोल गर्नु भनेको चाहिँ हामीले फोहोर मैला बाल्नु हुँदैन, वा यदि बालेको छ भने त्यो बेला निभाउनुपर्छ। एउटा चाहिँ म यसको एउटा चाहिँ डाटा भन्छु, यसको
भनेपछि फोहोर मैला चाहिँ बाल्दै बाल्नु हुँदैन त्यसो भएदेखि।
बाल्नु हुँदैन, एकदम कम्प्लिटली रङ प्र्याक्टिस हो त्यो चाहिँ। 1 किलो फोहोर मैला बाल्यो भने 100 ग्राम PM 2.5 हुन्छ। हाम्रो काठमाडौँको एभरेज हेरियो भने 40देखि माथि तपाईँको चाहिँ माइक्रोग्राम पर मिटर क्युब पाइन्छ पर डे। त्यो भने WHO गाइडलाइनमा 4 गुणादेखि 5 गुणा बढी चाहिँ हामीमा पाइएको छ।
जस्तै अब यो तराईमा जाडो महिना सुरु भयो, अब यो जाडो महिनामा के छ भने त्यो के अरे धानको भुस बाल्ने, त्यसपछि गोबरको गुइठाहरू बाल्ने, त्यसले चाहिँ कतिको प्रदूषण गराउँछ नि, त्यो कतिको हानिकारक छ?
त्यो पनि धेरै हानिकारक छ, किनभने घरेलु भनेको चाहिँ नेपालको सिनेरियो हेऱ्यो भने सबभन्दा बढी घरेलुबाट नै प्रदूषण हुन्छ र रिसोर्सेस पनि विभिन्न किसिमको हुन्छ होइन। कोइला यदि बाल्यो भने, मट्टीतेल बाल्यो भने बढी निक्लिन्छ, तर त्यसमा कम्पेरिटिभली कम हुने भनेको चाहिँ जस्तै कृषि अवशेषहरू भयो, दाउराहरू भयो। र यसबाट हामीले के बुझ्नुपर्छ, यो बालेपछि हुँदैन भनेर मिल्दैन, त्यसमा पनि धेरै हुन्छ। जस्तै त्यसबाट आउने भनेको ब्ल्याक कार्बन हो होइन, जस्तै कार्बन डाइअक्साइड आउँछ, कार्बन मोनोक्साइड आउँछ।
उनीहरूले चाहिँ जस्तै त्यो ठिक छ, तर उनीहरूले विकल्प के हुनसक्छ? जस्तै तराईको मानिसहरूलाई अब जाडो महिना भयो, उनीहरूलाई चाहिँ आगो बालेर बाहिर ताप्ने अहिले जुन चलन अब सुरु भइसकेको छ, विकल्प के हुनसक्छ त?
विकल्प एउटा त सबभन्दा पहिला के बुझ्नुपर्छ, यदि साँच्चै साह्रै गर्मी साह्रै चिसो छ भने आगो ताप्नै पर्छ भनेको त्यसलाई चाहिँ अलिक बढी जुन धुवाँ निस्किन्छ नि, धुवाँलाई पहिला कम गर्नु पर्यो कि, जस्तै दाउरालाई राम्रोसँग सुकाउनु पर्यो होइन, मोइस्चर कन्टेन्ट चाहिँ हुनु भएन, जति बढी धुवाँ त्यति बढी उसले चाहिँ के हुन्छ, उसले चाहिँ लिने भयो कि। त्यसैले एउटा राम्रोसँग रिसोर्सलाई सुकाउने र सकेसम्म टाढा बस्ने, आगोभन्दा अलिक टाढा बस्ने। यदि त्यो पनि चाहिँ एक्चुअली गर्नु हुँदैन र हदैसम्म।
जस्तै तपाईँ
र अर्को म आउँदैछु त्यसमा पनि। अर्को कुरा चाहिँ जस्तै अब अहिले इलेक्ट्रिकल आइटम्सहरू आइसक्यो होइन, जस्तै हिटर्सहरू छ, अलिअलि युज गर्ने, अलिअलि माथि युज गर्ने, सिरकमा बस्ने होइन त्यो, अनि सकेसम्म न्यानो लुगाहरू लाउने त्यसलाई, अनि हावा चलेको ठाउँमा कम घुम्ने, आफैले चाहिँ बानी चाहिँ सबभन्दा सकेसम्म चाहिँ आफैलाई बाहिर घुम्नलाई त्यो बानी चाहिँ बन्द गर्नुपर्छ कि होइन, सकेसम्म आफूलाई बचाउनुपर्छ चिसोको बेलामा चाहिँ।
जस्तै अब उनीहरूलाई चाहिँ जस्तै सबैलाई थाहा हुँदैन त्यो अब यो चाहिँ धेरै बल्छ, यसबाट धेरै धुवाँ निस्किन्छ भन्ने कुरो त थाहा त भए तापनि त्यो मान्छेले त्यतिकै बालिदिइराखेको हुन्छ तराईतिर के। अब त्यो सचेतना अपनाउनको लागि चाहिँ विभिन्न सङ्घ संस्था सरकारहरूले पनि सरकारले केही अभियानहरू सुरु गरेको छ अहिले?
खासै भन्यो भने अभियानको कुरा गर्दाखेरि चाहिँ मलाई लाग्छ कि अभियान त के कुरा गर्ने, झन् दौरा बाँड्छन्, सुन्नुभयो होला नि, योभन्दा अगाडि शीतलहरीमा दौरा बाँडेकै हो नि, नगरपालिकामा दौरा बाँडेको र सबै मान्छेहरू कलेक्सन गर्न आएकै हो। यसलाई के भन्ने, प्रमोसन गरेकोलाई प्रमोसन गरेको भन्ने कि के भन्ने भन्नुहोस् न। अब
जस्तै गैर सरकारी संस्थाहरूको पनि त यहाँ भूमिका हुन सक्छ नि त।
भूमिका छन्, तर यसमा के छ भनेको मेन कुरा चाहिँ एउटा डाइरेक्ट इम्प्याक्ट हुन्छ, एउटा लङ टर्म इम्प्याक्ट हुन्छ कि होइन। र तपाईँले चाहिँ तुरन्तै चाहिँ इमिडिएटली धुवाँ खाइसकेपछि तुरन्तै इम्प्याक्ट देखा पर्छ। अर्को तपाईँले धेरै समयसम्म लाग्छ कि हाम्रो गाउँघरमा जुन अहिले हामी दौरा बालिरहेको छौँ त्यो के लङ टर्मको इम्प्याक्ट हो, तुरन्तै साइड इफेक्ट चाहिँ देखिँदैन कि पछि चाहिँ के हुन्छ, दम लाग्ने, रुगाखोकी हुन्छ होइन, दम लाग्छ, त्यो चाहिँ पछि रियलाइज हुन्छ कि मैले चाहिँ धुवाँ बढी बसेको हुँदा मलाई दम खोकी भयो है, अनि त्यसपछि उपचार गर्न जाँदाखेरि चाहिँ धेरै ढिलो भइसकेको हुन्छ। मेरो आमा नै चाहिँ भनौँ न, मेरो आमा नै चाहिँ 66 वर्षको उमेरमा बित्नुभयो र उहाँको मेन कज भनेको चाहिँ त्यही हो, दम नै हो। धेरै पहिला चाहिँ उहाँ धुवामा बस्नुहुन्थ्यो, अहिले त्यो रियलाइज मलाई भइरहेछ यो कुरा चाहिँ।
जस्तै अब यो पहाडतिरको तराईतिरको त्यो भयो, जस्तै अब सहरकै कुराकानी गरौँ, सहरमा चाहिँ अब जस्तै धुलोबाट बच्नको लागि जुन मास्कहरू प्रयोग गरिएको छ त्यो कतिको व्यवहारिक र इफेक्टिभ छ?
जुनसुकै मास्क भए पनि इफेक्टिभ हुन्छ नै हो, कुरा यहाँ चाहिँ कतिको इफेक्टिभनेस हुन्छ। मलाई लाग्छ कि 50% भन्दा होइन कम चाहिँ इफेक्टिभनेस हुँदैन, बढी नै होला। तर के छ भनेको प्र्याक्टिस चाहिँ हामीमा छैन। मास्क लाउनु भनेको धेरै राम्रो एउटा एक्टिभिटी हो।
जस्तै मास्क पनि विभिन्न क्वालिटीको मास्क छ भने अब त्यो मास्क अहिले जुन नर्मली चलिएका मास्कहरू ठिक छैन भन्ने पनि एक किसिमको रिपोर्ट केही समय अगाडि आएको थियो। कस्तो खालको मास्क लगाउनु त त्यसो भए?
अब यस्तो मास्क चाहिँ तपाईँको पुवालको साइज चाहिँ हेर्नुपर्ने हुन्छ। तपाईँले कति हुन्छ, यदि तपाईँको कम पुवालको साइजको यदि त्यसको जुन मास्कको भित्र जुन साइज पुवालको साइज हुन्छ नि धेरै सानो छ भने सफोकेसन हुन्छ, सासै फेर्न गाह्रो हुन्छ हामीलाई। ठुलो छ भने त्यसबाट PM 2.5 छिर्छ, त्यो नाकबाट छिरेर हाम्रो लङ्समा आइपुग्छ। त्यसै गरी साँच्चै भन्ने हो भने अहिले मार्केटमा हेर्ने जति मास्कहरू प्रायः देखिन्छ लुगाकै बढी जस्तो पाइन्छ, तर साइन्टिफिक मास्कहरू पनि छ, जस्तै तपाईँको फिल्टर लगाएको देख्नुहुन्छ त्यसमा हो, त्यो चाहिँ एकदम मोस्ट इफेक्टिभ खालको चाहिँ मास्क हो। तर त्यो के हुन्छ महँगो भएको हुनाले सबैले एफोर्ड गर्न सक्छ पनि जरुरी छैन। लुगाको एउटा मास्क लगायो भने 30 रुपियाँदेखि 40 रुपियाँमा पाउँछ, तर त्यसले पनि केही न केही हदसम्म चाहिँ न्यूनीकरण गर्छ भने बुझ्नुपर्छ। त्यसैले मलाई लाग्छ something is better than nothing, त्यो हो।
भनेपछि अब यो प्रदूषण त तपाईँले भन्नुभयो अनुसार विकराल स्थिति देखिएको छ। अब न्यूनीकरणको लागि चाहिँ तपाईँले अघि एक दुईवटा कुराहरू विश्वको प्र्याक्टिस भन्नुभयो, अब नेपालमा चाहिँ के गर्न सकिन्छ त? जस्तै सरकारी निकायले के गर्न सकिन्छ, विभिन्न गैर सरकारी संस्थाहरूले के गर्न सक्छन्, के छ तपाईँसँग योजनाहरू चाहिँ?
सबभन्दा पहिला चाहिँ अहिले भर्खरै न्युजमा हामीले सुनेको नि, यो केही दिन अगाडि चाहिँ नेपालमा अथवा काठमाडौँ भेलीमा चाहिँ 5वटा इलेक्ट्रिकल भेहिकल भित्रायो। यो एकदम राम्रो इनिसिएटिभ हो। यो झन् यसो सुरुवात हो कि यस्तै खालको इनिसिएटिभ चाहिन्छ। सरकारी पक्षबाट राम्रो पहल भएको छ यो। अर्को कुरा के छ भनेको जस्तै इलेक्ट्रिकल भेहिकल्सको कुराहरू छ यहाँ हाम्रो देशमा, जुन मैले अघि के भन्न खोजेको जस्तो अघि चाहिँ युरोपमा चाहिँ लगभग 37देखि 67% चाहिँ त्यहाँको सरकारले चाहिँ कर छुट दिन्छ, चाइनामा 30% कर छुट छ यो इलेक्ट्रिकल भेहिकल्स बापत। हाम्रो देशमा त्यो प्रोभिजन छैन। यसले गर्दा अलिक के हुन्छ, मान्छेहरूलाई अलि जुन छ नि अब महँगो भएको हुनाले एफोर्ड गर्न गाह्रो हुन्छ। त्यसैले सरकारले यसलाई के गर्नु पर्यो, यस्तै पनि जस्तै चाइना युरोप जस्तै हाम्रो देशमा पनि यसलाई कर छुटको व्यवस्था मिलाउनु पर्यो एक नम्बरमा। अनि दुई नम्बरमा चाहिँ एउटा भेहिकल रिपेयरिङ एन्ड मेन्टेनेन्सको कुरा हुन्छ। एउटा अध्ययनले के देखाएको छ भने यदि हामी जति गाडी हामी चलाइरहेको छौँ त्यो गाडीलाई हामी रिपेयरिङ मेन्टेनेन्स मात्र गरिदियो, टाइमली हामी सर्भिस सेन्टरमा लग्यो भने 40% तपाईँको डिजल भेहिकल्सको इमिसन्स कम हुन्छ। त्यो प्रोभिजन चाहिँ हाम्रो देशमा छैन। जस्तै विदेशमा हेऱ्यो भने एउटा गोथेनबर्गमा होइन कि स्विडेनको गोथेनबर्गमा चलिरहेछ। अनि चाइनामा हेर्ने हो भने मेन्टेनेन्स प्र्याक्टिसै छ त्यहाँ पनि के इन्सपेक्सन मेन्टेनेन्स प्र्याक्टिस रोड साइडमा गर्छ, रिमोट सेन्सर छ, रोड साइडमा गुडेका भेहिकल्सहरूलाई के गर्छ रोकेर चेक गर्छ र यदि पल्युसनको लेभल बढेको देखेको खण्डमा उनीहरूलाई कडा कारवाही गरेर उनीहरूलाई कतिले त अब सरकारले पनि लिने गरेका छन्।
भनेपछि नेपालमा नीतिगत व्यवस्था चाहिँ त्यो राम्रो छैन त्यसो भए?
नीतिगत राम्रो बनाएर बनेकै छैन इफेक्टिभली, म त्यो भन्छु। स्ट्राटेजी नै क्लियर कट स्ट्राटेजी छैन, एकदम कम्प्लेक्स छ र अलिक क्लियर छैन।
जस्तै के जस्तै कस्तो खालको छ त नीति, कस्तो छ?
ल जस्तै म भन्छु तपाईँको नेपालमा चाहिँ अब भेहिकल इमिसन स्ट्यान्डर्ड त बनेकै हो नि, 2003मा बनेको 2012मा रिफाइन भएको छ। तर भेहिकल इमिसन स्ट्यान्डर्ड भने पनि कस्तो छ, हाम्रो रियल बेस चाहिँ होइन कि रियल स्टडी बेस चाहिँ इमिसन स्ट्यान्डर्ड नेपालमा बनेको होइन। हाम्रो देशमा हाम्रो भेहिकल्सको स्ट्याटस कति छ, कतिको इमिसन्स भइरहेछ, त्यसको अध्ययन गरेर त बेसलाइन सेटअप गर्ने हो नि। हामीले के गर्छौँ, अरू देशको चाहिँ जे छ त्यो प्र्याक्टिसलाई हामीले चाहिँ अपनाउँछौँ। त्यो हाम्रो लागि चाहिँ बढी पनि हुनसक्छ, घटी पनि हुन्छ। एक्सपेरिमेन्टली बेस चाहिँ हाम्रो लेभल हाम्रो नेपालमा चाहिँ भेहिकल इमिसन स्ट्यान्डर्ड चाहिँ भएन। यो एक नम्बर त त्यो हो। र दुई नम्बरमा अहिले अघि नै मैले भनिसकेको त्यो युरोपियन मेन्टेनेन्सको प्र्याक्टिस पनि छैन, नीति नियम छैन पनि, सब्सिडी छैन इलेक्ट्रिक भेहिकल्सको। अर्को कुरा चाहिँ अलि विदेशमा हेऱ्यो भने जुन भेहिकल्सले बढी इमिट गर्छन् त्यसलाई चाहिँ सिटी एरियामा प्रवेश गर्न निषेध गरेको छ। हाम्रो नेपालमा त छैन, अलिअलि काठमाडौँ भेलीमा छ, तर रिङ रोडमा मात्र सीमित छ। र त्यो रिङ रोडमा पनि तपाईँको चाहिँ हाम्रो रिङ रोड र मार्केटको डिस्टेन्स धेरै कम छ। रिङ रोडमा तपाईँको जाम भयो भने मार्केटमा पनि जाम हुन्छ भने त्यति इफेक्टिभ तपाईँको रिङ रोडमा तपाईँको येलो गरे पनि होइन, र रिङ रोडभित्र चाहिँ पर्मिसन नदिए पनि खासै यति इफेक्टिभ चाहिँ भएको छैन भनेर मलाई जहाँसम्म लाग्छ त्यो हो।
भनेपछि तेलबाट चल्ने गाडीहरूलाई गाडीको जुन निर्भरता कम गर्दै लैजाने अब त्यो पनि एउटा विकल्प हुनसक्छ।
राम्रो हो। सकेसम्म हामीले चाहिँ जिरो इमिसन्समा जानुपर्छ, लो इमिसन्समा हामी लाग्नु हुँदैन। लो इमिसन्समा किन लाग्नु हुँदैन भन्छौँ हामी, यसको बाउन्ड्री के हो त लो इमिसन्सको? एउटा थोरै कसरी निकाल्छ धुवाँ, कसरी धेरै निकाल्छ, त्यसको धेरै निकालेको कमलाई हेरेर त हामीले थोरै निकालेको भने त्यसले कम्पेयर गरेर भन्छौँ थोरै, कतिको थोरै। यदि जिरो इमिसन्समा हामी गयो भने त जिरो त हामीलाई रिफरेन्स हो नि त। सकेसम्म इलेक्ट्रिकल भेहिकल हामीले अपनायो भने त जिरो इमिसन्स हुन्थ्यो।
त्यसैले हाम्रो कन्सेप्ट के छ, लो इमिसन्सको हामी कुरा गर्छौँ, तर लो इमिसन्सको कति बाउन्ड्री त्यस्तो छ कुनै सरकारसँग, यतिलाई लो भन्ने यतिलाई हाई भन्ने त्यो छैन। त्यसैले सकेसम्म जिरो इमिसन्समा जानुपर्छ। र हाम्रो नेपाल कन्टेस्टमा हेऱ्यो भने 2.5देखि 3 पर मिटर तपाईँको स्मोक ओपेसिटी टेस्ट गरेर निकालिन्छ होइन। त्यतिभन्दा बढी भयो भने त भेहिकल्स फेल गरिन्छ। र in terms of smoke, sorry, in terms of HSU हेऱ्यो भने 65देखि 70सम्म चाहिँ एचएसयुसम्म पर्मिसन दिएको छ डिजल भेहिकल्सलाई। त्योभन्दा 65 हार्ट्रिज स्मोक युनिट एक्सिड हुन बित्तिकै त्यो भेहिकललाई फेल गराइन्छ अथवा फेल मानिन्छ। तर त्यो पनि नोमिनल चार्ज मात्र त्यहाँ छ। फेल भएको भेहिकल्स हेर्नुहोस् त, कुन गाडी चाहिँ थन्केर बसेको छ, सबै गाडी चलिरहेछन्, हामी देख्न सक्छौँ। पुरानो गाडी पनि थोत्रो गाडी पनि चलिरहेका छन्। भने यही एउटा पोलिसी, त्यस्तो vision, clear cut action oriented policy चाहिँ भएन।
जस्तै अब अरू जनसङ्ख्या वृद्धि दर, त्यसपछि गएर अर्को चाहिँ जलवायु परिवर्तनहरूलाई चाहिँ कसरी न्यूनीकरण गर्ने त? अब जलवायु परिवर्तन पनि एउटा चाहिँ प्रदूषणको चाहिँ कारणहरू हुनसक्छ, अर्को चाहिँ तपाईँको जनसङ्ख्या वृद्धि त त्यो प्रमुख कारणै भइहाल्यो। अब त्यस्ता कुराहरूलाई चाहिँ अहिलेदेखि सचेतना अपनाउनको लागि चाहिँ के के कामहरू गर्न जरुरी छ त?
एउटा चाहिँ हामीले के बुझ्नुपर्छ भनेको अघि नै मैले भनिसकेँ नि, जलवायु परिवर्तनको मुख्य कारण भनेको हरितगृह ग्यास उत्सर्जन हुनु हो। जति हरितगृह ग्यास उत्सर्जन हुन्छ त्यति नै के हुन्छ, पृथ्वीको तापक्रम बढ्छ। त्यसैले हामीले त्यो घटाउनलाई नै हरितगृह ग्यास घटाउनलाई हामीले सकेसम्म जिरो इमिसन्स पोलिसी अपनाउनुपर्छ। र zero emissions policy electrical vehicles एउटा मैले अघि नै भनिसकेँ, त्यो एउटा हो। र अर्को कुरा चाहिँ हामीले चाहिँ इफिसियन्ट टेक्नोलोजी अपनाउनुपर्छ। जुन टेक्नोलोजीमा फ्युल बढी खान्छ त्यो टेक्नोलोजी हामी सकेसम्म इग्नोर गर्ने, एभोइड गर्ने, हाइली इफिसियन्ट टेक्नोलोजीमा जानुपर्छ। जस्तै हाम्रो नेपालमा युरो 2 भन्दा युरो 2 युरो 1 को भेहिकल्सहरू पनि गुडिरहेछन्, अरू देशमा त युरो 6मा पुगिसक्यो। भने why shall we not move to Euro 4, Euro 5, Euro 6? हामी त्यो टेक्नोलोजी हामी अझै पनि छैन। हो, नेपालको के मोटरसाइकल्समा भन्छु म, 75% मोटरसाइकल्स चाहिँ युरो 3 स्ट्यान्डर्ड मेन्टेन गरेको छ, तर 25%भन्दा बढी मोटरसाइकल अझै पनि चाहिँ युरो 3 मेन्टेन गरेको छैन। र हेभी ड्युटी भेहिकल्सको त झन् कुरा गर्दाखेरि त युरो 2 युरो 1मै छ, अहिले पनि त्यही बढी जस्तो पाइन्छ।
जस्तै त्यताको कुरो त्यो भयो। अर्को चाहिँ जस्तै तपाईँको चाहिँ जलवायु परिवर्तनको कुराकानी गर्दाखेरि हाम्रो जस्तो किसिमको संरचना छ, भौतिक अवस्था छ, त्यही परिस्थिति अथवा त्यही वातावरण अनुसारको चाहिँ संरचनाहरू निर्माण गरेर अगाडि बढ्न सकिँदैन। जस्तै त्यसलाई आधुनिकीकरणतिर लैजानुभन्दा पनि, सहरीकरणतिर लैजानुभन्दा पनि त्यो जस्तो छ त्यही अनुसार अगाडि बढ्न सकिँदैन।
सकिन्छ नि। जस्तै 2006मा चाहिँ ट्रली बस बन्द भयो। हाम्रो देशमा सबभन्दा बढी क्यापेसिटी भनेको हाइड्रो पावरमै हो। याद गर्नुहोस् त एकचोटि हामी 10 वर्ष अलि उताको टाइम अलि जाउँ न, पछि जाउँ न, हामी ट्रली बसमा हामी चढ्छौँ चढ्दैन थियो काठमाडौँमा, त्यति बेलाको कुरा हो नि। त्यो त जिरो इमिसन्स कन्सेप्टबाट चलेको कुरा हो नि, होइन? र अहिले चाहिँ छैन ट्रली बस, भर्खरै 4-5वटा चाहिँ बस आएको छ अहिले जिरो इमिसन्सको। भनेको हाम्रो नेपालमा हाइड्रो पावरको एकदम हाई एकदम पोसिबिलिटी छ र भइरहेको पनि छ। 83,000 मेगावाटको जुन हामी कुरा गर्छौँ त्यसले त तपाईँको गाडी मात्र घुर्दैन, त्यसले तपाईँ घरमा जुन खाना पकाउनुहुन्छ नि इलेक्ट्रिकल इन्डक्सनलाई पनि तानेर हामीले विदेशमा बेच्न सक्छौँ। जिरो इमिसन्सको कन्सेप्ट लिएर हामीले पैसा पनि थुप्रै कमाउन सक्छौँ र हाम्रो देशलाई जिरो इमिसन्स बनाउन सक्छौँ। र त्यसको लागि चाहिँ एउटा मोटिभेसन चाहिन्छ, होइन? एकदम त्यसलाई चाहिँ आफैलाई चाहिँ पहिला चाहिँ हेर्नु पर्यो, आफैलाई बनाउनु पर्यो।
डेडिकेसन।
डेडिकेसन्सको कुरा आयो यहाँ चाहिँ, त्यो डेडिकेसन्स हुनु पर्यो, एक्सन ओरिएन्टेड हुनु पर्यो। एक्सन ओरिएन्टेड हुनलाई पनि एक्सन ओरिएन्टेड हुनुभन्दा पहिला पनि स्ट्राटेजी बनाउनु पर्यो। पोलिसीबाट स्ट्राटेजी, स्ट्राटेजीबाट तपाईँको एक्सन ओरिएन्टेड, त्यो हाम्रो देशमा छैन। अलिक भद्रगोल छ, कम्प्लेक्सिटी छ कि कुनमा कसरी काम गर्ने, कुन स्तरीय काम गर्ने, एकदम कन्फ्युजन छ। यहाँ पोलिटिकल एउटा प्रेसर पनि छ, एकाडेमिकली मान्छेहरूको इन्भल्भमेन्ट खासै पनि देखिँदैन। यति विद्वान छ हाम्रो नेपालमा पनि विद्वान छ, विदेशमा पनि विद्वानहरू, तिनीहरूलाई पनि सँगै लिएर जानु पर्यो, अनि पो हुन्छ। राम्रो काम गर्नलाई त राम्रो नलेज चाहिन्छ, हरेक चिजमा पोलिटिसाइज पनि गर्नु भएन, होइन? त्यसैले जिरो इमिसन कन्सेप्टलाई हामी अगाडि बढाउनुपर्छ र हाम्रो देश नै जानुपर्छ। एकदम राम्रो छ हाम्रो देशको लागि, योभन्दा अरू विकल्प चाहिँ केही छैन।
जस्तै तपाईँले अघि चाइना र युरोपको केही उदाहरणहरू पनि दिनुभयो, जस्तै अरू देशको कस्तो प्र्याक्टिस छ नि?
चाइनाको जस्तै अरू युरोपकै मैले उदाहरण दिइरहेको थिएँ, अरू पनि देश, युरोप भनेको एउटा मात्र देश होइन, त्यहाँ थुप्रै देशहरू छन्। एभन अमेरिकाको छ, अमेरिकाको तपाईँको चाहिँ योमिङ भन्ने ठाउँ छ, त्यहाँ विश्वको 1 नम्बर सिटीमा आउँछ त्यो योमिङ भन्ने ठाउँ। त्यहाँ भनेको तपाईँको पल्युसनको मापन हेर्नु 1.6 माइक्रोग्राम पर मिटर क्युब छ र संसारको सबभन्दा वर्स्ट सिटी भनेको चाहिँ इरानको छ। त्यहाँ चाहिँ तपाईँको 217 माइक्रोग्राम पर मिटर क्युब एभरेजमा हो।
भनेपछि त्यो
1.6 माइक्रोग्राम मिटर क्युब भर्सेस 217 माइक्रोग्राम पर मिटर क्युब, हामी त कति छौँ 40 एराउन्डमा माइक्रोग्राम पर मिटर क्युबमा छौँ।
भनेपछि तिनीहरू व्यवस्थापन चाहिँ कसरी गराएर छन् त्यसो भए?
कि मैले अघि नै भनेको छु, जस्तै फ्युल क्वालिटीको मेन्टेन गरेको उनीहरूले।
एउटा
अब 2 नम्बरमा चाहिँ हाइटेक, जस्तै युरो 6 युरो 5 दुई भयो, भेहिकल मेन्टेनेन्स पोलिसी छ त्यहाँ, तपाईँको रेगुलर मेन्टेनेन्स पोलिसी त्यहाँ टाइमली गरिन्छ। अर्को कुरा के छ भनेको तपाईँ हाई तपाईँको सिटी एरियालाई पनि के हुन्छ, विभिन्न सिटी एरियामा चाहिँ यदि तपाईँको बढी इमिसन्स यदि भेहिकल्स गरेको त्यसलाई सिटी एरियामा प्रवेश गर्नबाट रोक लागेको छ, सिटी एरियामा त्यसमा पल्युसन हुनै पाउँदैन, त्यो भयो। अर्को कुरा चाहिँ त्यही जस्तै चाइनामा त येलो लेभलिङ गरिन्छ, यदि तपाईँको चाहिँ धेरै इमिसन्स गरेको छ येलो लेभलिङ गरिन्छ, त्यो येलो लेभलको भेहिकल्स चाहिँ तपाईँको जुन पनि अवस्थामा त्यो सिटी एरियामा छिर्न पाउँदैन, त्यो नीति नियम छ। र चाइनामा यस्तो टाइटली यसले चाहिँ तपाईँको सल्फर कन्टेन्ट्सको तपाईँको चाहिँ त्यो मापदण्ड बनाएको छ, त्यो एकदम इयरली वाइज रिफाइनमेन्ट गरिरहेको छ, इयरली वाइज एकदम टाइम टु टाइम चाहिँ रिफाइनमेन्ट छ। त्यसले त्यहाँ के छ भनेको भेहिकल इमिसन स्ट्राटेजी छ, त्यहाँ पोलिसी पनि छ, भेहिकल इमिसन स्ट्राटेजी पनि छ त्यहाँ। र अर्को कुरा के छ भनेको चाहिँ एउटा चाहिँ मानव मान्छेहरूमा पनि के जनचेतना चाहिँ फैलिसकेको हो। उदाहरणको लिन्छ जस्तो मेट्रो मेनिलामा कस्तो के गरिन्छ भने यदि कुनै गाडीबाट बढी धुवाँ निस्केको छ भने तुरन्त एसएमएस, जनताहरूले तुरन्त एसएमएस गर्छ निकाय, सम्बन्धित निकायले त्यो भेहिकल्सको नम्बरलाई ट्र्याक गरेर कारवाही गर्छन्। हामीले चाहिँ हेर्छौँ नेपालमा कहिले कहिले हामीले देख्न बित्तिकै पनि के गर्न सकेका छौँ, के गर्न सकेका छैनौँ। झन् तपाईँ ओह्रालो उकालोमा हामीले हिँड्यो भने त यति धुवाँ आउँछ कि मान्छेले पनि देख्न गाह्रो हुन्छ, कुनै बेला गाडी क्रस गर्दाखेरि तपाईँको अगाडि के छ भने देख्न सकिँदैन। भनेपछि त्यहाँ चाहिँ अवेरनेसको पनि एउटा राम्रो छ, चेतनाको, मान्छे पनि मोटिभेटेड छन्, सरकारले पनि प्रेसर दिइरहेको हो। हाम्रो नेपालमा त्यो अझ पछि छौँ हामी। अर्को कुरा के छ भनेको रिसर्च एन्ड डेभलपमेन्ट, हाम्रो नेपालमा रिसर्च एन्ड डेभलपमेन्टमा सरकारले धेरै बाइपास गरेको हो। यो चुनौती नै दिएको हो कि एउटा रिसर्चरहरूलाई कसरी गर्ने, तपाईँ कुनै पनि विकास गर्नलाई रिसर्च ओरिएन्टेड तपाईँ हुनु भएन भने तपाईँ कसरी सक्सेस हुनुहुन्छ। हाम्रो नेपालमा तपाईँको साइन्समा सबभन्दा लाग्छ मलाई कम लगानी गरेको साइन्समै हो। इन्फ्रास्ट्रक्चरमा हेर्नुभयो, अरूमा हेर्नुभयो भने कति न कति बजेट चाहिँ तोकेको छ, तर रिसर्च एन्ड डेभलपमेन्ट हेर्नुहोस् त कति कम छ, अनि कसरी बढ्ने त देश।
जस्तै अब सरकारले नीति बनाएर काम गर्न सकेन, जस्तै अब सर्वसाधारणले चाहिँ के के कुराहरूमा ध्यान दिनुपर्छ त?
सर्वसाधारणले पनि चाहिँ अलि सबै दोष सरकारले मात्र दिनु हुँदैन। यो अब यो चाहिँ भनौँ मैले पनि पहिला भनी गरेको थिएँ, तर आफूले पनि हेर्नुपर्छ। जस्तै फोहोर सरकारले जति टाइट गरे पनि तपाईँ हाम्रो मेन्टालिटी नै छ फोहोर फाल्न भने राति गरी लुकेर पनि फालिदिन सक्छौँ। यो त हामीले एउटा चाहिँ एउटा एटिच्युडको प्रब्लम पनि हो, एउटा हामीले पनि बुझ्नुपर्छ। वेस्ट थ्रो प्रिन्सिपललाई हटाउनु पर्यो पहिला चाहिँ।
पहिलो नम्बर।
जस्तै जथाभावी हामीले वेस्ट फाल्नु हुँदैन। अब गाडी नै चलाइरहेको छ भने रस ड्राइभिङ गर्नु हुँदैन। अगाडिमा चाहिँ तपाईँ बाटो बिग्रिरहेछ अनि त्यहाँ चाहिँ ब्रेक थिच्छ ड्राइभरले, फेरि तान्छ, एक्सिलेटर हान्छ, त्यो रफ ड्राइभिङ हुन्छ, धेरै धुवाँ निकाल्छ। अनुशासित भएर चाहिँ ड्राइभिङ गर्नुपर्छ, त्यो एउटा चाहिँ भयो। अनि अर्को कुरा हाम्रो एउटा कर्तव्य हुन्छ, यदि भेहिकल रिपेयरिङ र मेन्टेनेन्स गर्यो भने त्यो हामीले फ्युल खपतलाई पनि बचाउँछौँ, अर्को कुरा इन्जिनको पनि लाइफ स्प्यान तपाईँको बढ्छ र पोल्युसन पनि कम हुन्छ भने हामी नै हो कि हाम्रो तर्फबाट पनि हुनुपर्छ र हामीले साथ दिने भनेको सरकार पनि हुन्छ। त्यसैले ओभरअलमा मैले भन्दाखेरि समराइज गर्दाखेरि लङ टर्म भिजन हुनु पर्यो, सर्ट टर्म भिजन हुनु पर्यो। लङ टर्ममा चाहिँ सरकारी निकाय इन्भल्भमेन्ट हुनु पर्यो, क्यापेसिटी बिल्डिङ ट्रेनिङ दिनु पर्यो र त्यो सँगैसँगै तपाईँको पोलिसी ओरिएन्टेड हुनु पर्यो। सर्ट टर्म भिजनमा भनेको मान्छेको आफ्नो रेस्पोन्सिबिलिटी हाइलाइट हुनु पर्यो, आफैले गर्नु पर्यो र त्यसलाई प्राइभेटाइजेसन गर्नु पर्यो, प्राइभेट कम्पनीहरूलाई त्यसमा चाहिँ इन्भल्भ गराउनु पर्यो। सर्ट टर्म लङ टर्म दुईवटा हुन्छ।
हवस् हवस्, एकदम व्यस्त समयको बावजुद पनि हामीलाई महत्त्वपूर्ण विचार र जानकारी दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुरलाई पनि बोलाउनु भयो यहाँको धेरै धेरै धन्यवाद। Thank you.
दर्शकवृन्द, अहिले हामीले कुराकानी गरेका थियौँ वायु प्रदूषणको विषय न्यूनीकरणका लागि उपायहरू के के छन् भन्ने विषयमा केन्द्रित भएर कुराकानी गरेका थियौँ। कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्थ्यो वातावरणविद भूपेन्द्र दास। उहाँसँग गरिएको कुराकानीसँगै आजको सन्दर्भ यति नै। मलाई पनि बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।